यो 2082 सालको दसैँ श्रीनीति र म स्कुल बिदा भएर घर गयौँ। हामीले बाटामा उसको बाबालाई भेटेर घर पुग्यौँ। घर पुगेपछि ऊ एकछिन खेल्न थाल्यो। खेलिवरी गरे पछाडि उसले बुवाको टोपी पनि भेट्टाएछ। कताबाट खोजेर ल्याएर बुवाको टोपी लाएर मलाई देखाउन थाल्यो। त्यस पछाडि मैले एउटा सेल्फी खिचेँ, उसलाई सुताइदिएँ ओछ्यानमा। अनि म चाहिँ यहाँ सेल्फी खिचेर अब खाना पकाउनतिर लागेँ। अनि ऊ उठेर एकछिनपछि दही खान थाल्यो। उसको दही चाहिँ एकदमै धेरै फेभरेट, एकदम फेभरेट हो। उसले मिठो मानी मानी दही खाँदैछ बिचरा, दही चिउरा। अनि उसलाई दही एकदमै मनपर्ने भएर मैले उसलाई दही चिउरा हालिदिएको छु। दही चिउरा खाएपछि ऊ सुत्यो। यो भोलि बिहान मर्निङको भिडियो हो। ऊ चाहिँ उसको बाबा मोबाइल चलाइरहेको बेलामा बाबाको वरिपरि खेल्दै बसिरहेछ। उसलाई घाँगर एकदम मनपर्छ। त्यसपछि ऊ मसँग आएर टाँसेर सेल्फी खिच्यो ओऱ्यो होइन। अनि मलाई एकदम धेरै माया गर्न सिकिरह उसले। उसलाई यस्तो बनाउन, पोज गर्न कस्तो मजाले आउँछ। मलाई माया गर्यो उसले। अनि यो चाहिँ बिहानको समय हो। अनि ऊ मसँग जिस्केर बसिरह। उसले यति बेला खाजासाजा खाएर ओरेर मसँग जिस्किरहेको रहेछ। अनि त्यसपछि मैले त्यो दिन दिउँसो खाजा चिया र मकै खाएर फोटो खिच्न पनि भ्याइछु। यो चाहिँ बेलुकाको फोटो हो। उसले चाहिँ यो पन्जालाई चाहिँ बुबु भन्दै खाइरह बिचरा। यो चाहिँ मैले उसको भोलि पर्सि हेर्दा मेमोरी होस् भनेर बनाएको फोटो भिडियो हो। त्यसमा कुनै क्वालिटी क्वान्टिटी केही पनि छैन, फर the purpose memory मात्रै हो। अनि उसले चाहिँ यो खाएर ओरेर अनि त्यस पछाडि अल्छी गरी गरी सुतिरहेछ यहाँ ओछ्यानमा। अनि त्यसपछि अहिले रातिको 11 बज्यो, म यो अटो रेकर्ड गर्दैछु। मेरो साउन्ड नै एकदम बसेको आइरह। यो चाहिँ त्यही दिन बेलुका चाहिँ ऊ सुत्ने बेला बनाएको भिडियो हो। मम्मी हाँस्नु न भन्दै ऊ हाँस्यो। त्यो दिन म पुरै थाकेको थिएँ। अनि मैले उसको बाबालाई अलिकति तेल मालिस गर्न पनि लाएँ घुँडामा। हामी कमेडी च्याम्पियन पनि हेऱ्यौँ। त्यस पछाडि भोलिपल्ट अर्को दिन हामी खेत हेर्न गयौँ। उसले खेत हेर्ने भैँसी हेर्ने भन्यो। अनि त्यस पछाडि हामी हाम्रो गर्चेत खेतमा चाहिँ भैँसी हेर्न गयौँ। अनि ऊ चाहिँ फटाफट हिँडेर हेर्नु न कति राम्रोसँग हिँडिगएको, आफ्नो बच्चा भएर हो कि मलाई चाहिँ ऊ एकदमै धेरै मनपर्छ अनि माया पनि लाग्छ। ऊ हिँडेको बोलेको सानो 2 वर्ष हुँदा यस्तो थियो भन्ने उसलाई थाहा होस् भन्ने हुनाले चाहिँ मैले यो भिडियो बनाएको। अनि ऊ मजाले हिँडिरह अहिले गर्चेत खेत जान लाग्यो अरे। अनि यहाँ गफ पनि गरिरह बाटामा उसले मलाई। यो मैले भिडियो मात्रै हालेको, यसमा अडियो पज गरेर यहाँ के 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 बोल्दै हिँडिरह मम्मा मम्मा भनेर। म चाहिँ उसको पछि पछि भिडियो बनाउँदै हिँडिरहेको छु। अनि त्यहाँ गएपछि मैले उसलाई पोज देऊ भन्छु, अनि उसले पोज दिन्छ। अनि पोज दिएपछि मैले अब उसको डिफ्रेन्ट डिफ्रेन्ट खाले फोटोहरू पनि खिचिदिन्छु। हेर्नु न कस्तो क्युट देखेको उसलाई बिचरा, बोडी खाँदै कति राम्रो देखेको। उसलाई थाहा हुन्छ नि त म 2 वर्षको हुँदा यस्तै रहेछु, यो मेरो 2 वर्षको दसैँ हो भन्ने थाहा हुन्छ भन्ने हिसाबले मैले भिडियो बनाएको। कति ह्याप्पी छ ऊ। यहाँ चाहिँ उसले दिएको पोज हो। बिचरा कति सानी अनि ज्ञानी पनि छ होइन, कस्तो राम्रो राम्रो पोज दिन्छ फेरि उसले। होइन हाँस हेर न हाँस, कस्तो मिठो हाँस्छ हेर न, हाँस्यो भने लाज मानेर। अनि अब त्यो दिन बेलुका हामी घर आयौँ। अनि ऊ सुतेर उठेपछिको भिडियो हो यो। अनि सुतेर उठे पछाडि चाहिँ हामीले त्यो दिन उसलाई के गर्यौँ भन्दा माटो खेल्न लगायौँ, हामी अलिअलि काम गर्ने भनेर। अनि उसले त्यहाँ माटो खेल्ने अरे एकछिन खेल्ने काम गर्यो। यो चाहिँ हाम्रो घरको छत हो। यो चाहिँ दसैँको अघिल्लो दिन भनेको अष्टमीको अघिल्लो दिनको फुलपातीको दिनको फोटो हो। अनि ऊ एकछिन माटोहरू खेल्छ ओर्छ, त्यहाँ गफहरू गर्दैछ। मलाई यति धेरै क्वेसन सोध्छ उसले कि कुरै नगरौँ। अहिले यो 2 वर्षको फेज भने चाहिँ लास्टै धेरै क्वेसन सोध्ने। मलाई त्यति धेरै क्वेसन बनाउनै आउँदैन होला कि उसले एउटा टिपिकल एउटा कुराबाट 15वटा क्वेसन बनाउँछ। अनि हाम्रो घरमा घिरौँला यति धेरै फलेको कि बिहान बेलुका दिउँसो खाजा अचार तरकारी दाल भात सबै घिरौँलाकै हुन्छ। अनि ऊ चाहिँ त्यहाँ माटो कहाँनिर छ भनेर खोजेर बसिरह। उसले माटो भेट्टाएछ, ऊ त्यहाँ गएर ऊ अनि एउटा दाउरो भेट्टाएछ। अनि भेट्टाएर ल्याएर ऊ म यति बेला आगो फुक्न गएको थिएँ बेलुकाको दुध तताउनलाई। अनि उसले ऊ दाउरा लिएर आइदिएछ। अनि म दुध तताउँदैछु अहिले। अनि दुध तताउनलाई उसले उताबाट खोजेर दाउरा लिएर आउँदै मम्मा यो दाउरा हाल्नु ऊ दाउरा हाल्नु भनेर सिकाइरह। उसले फेरि यति धेरै कुरा सिकाउँछ मलाई। Thank you Srinidhi भने मैले। त्यस पछाडि चाहिँ ऊ पनि मक्ख परेर ओ my God Shrinidhi त गयो त्यस पछाडि। अनि यो चाहिँ छोरीले मेरो हजुरआमालाई टिका लगाइदिएर सुरु भयो हाम्रो दसैँ। त्यसपछि हामी सबैजनाले एक्लै ठुलाबडाको हातबाट आशीर्वाद थाप्ने काम भयो। अनि बिस्तारै हामीले आशीर्वाद लिँदै लिँदै गयौँ सबैजनाको। अनि त्यसपछि त्यो बेलामा खिचेका फोटाहरू जुन मेमोरीको लागि चाहिँ मैले यहाँ राखेको छु। श्रीनीति यति धेरै चल्ने उफ्रिने गरिरहेको थिइन् होइन। त्यसपछि यो चाहिँ फोटोहरू हो होइन, मैले मोमेन्टमा राखेको भएर भिडियो जस्तै देखिँदो रहेछ, तर खासमा यो फोटो हो। ती अनि मम्मीले मलाई टिका लगाइदिनु भयो, आमाले टिका लगाइदिनु भयो, आशीर्वाद दिनुभयो, बुवाले टिका लगाइदिनु भयो। यी सबजनाले आशीर्वाद दिँदै हुनुहुन्छ टिका लगाएर सबजनाले। अनि यहाँ चाहिँ हामी सबजना लाइन लगाएर टिका लाउँदैछौँ। अब यो श्रीनीतिको पालो, किनभने श्रीनीतिले सुरुमा नमानेर अहिले सबैजना भएर टिका लगाइदिँदैछौँ श्रीनीतिलाई। ऊ चाहिँ अब पैसा हेर्दैछ, उसले चिनेकै छैन पैसा होइन। उसलाई 2-5 रुपियाँ भन्ने थाहा मात्रै थाहा छ, त्यही नि 5 रुपियाँ कुन हो भन्ने पनि थाहा छैन। बिचरा साह्रै ज्ञानी छ। अनि सबजनाले 100-100 रुपियाँ दिनुभएको थियो, ऊ चाहिँ सबैलाई 5-5 भन्दै गनिरहेको थियो। अनि त्यस पछाडि चाहिँ हामी अब फोटो खिच्नको लागि निस्क्यौँ। अब उसले चाहिँ निधारको यो टिकाहरू चाहिँ सबै खाएर होइन, त्यो दिन एउटै बाँकी थिएन। अनि उहाँले मलाई टिका लाउन छुटाउनु भएछ, त्यही भएर बोलाएर टिका लाउनु भयो। हाम्रो यो टिका उहाँले आशिष दिनुभयो। त्यसपछि हामी गयौँ फोटो खिच्न। फोटो खिच्दाखेरि हामीले यसो हल्का फुल्का पोजहरू पनि दियौँ होइन। यो चाहिँ मम्मीवाला फिलिङ्स आयो मलाई यो वाला फोटो हेर्दाखेरि चाहिँ। अनि हामीले यस्ता यस्तै फोटाहरू खिच्यौँ, रमाइलो गऱ्यौँ एक हदसम्म। यो फोटो भनेको मेमोरी हो नि त। अनि यो म चाहिँ पोज दिई दिई यता फर्किनु उता फर्किनु भनी भनी फोटो खिच्यौँ। अनि यस्तो पोज पनि दिएँ मैले। यसरी हामीले हेराहेर गऱ्यौँ। अनि चाहिँ श्रीनीति हेर्नु त, श्रीनीतिलाई सुसु आएछ अनि यसरी बसेकी, नत्र ऊ कुदेको कुदै फोटो खिच्न एउटा नि दिइनँ। यो चाहिँ हाम्रो ग्रुप फोटो हो। अनि ग्रुप फोटोमा हामीले यसरी फोटो खिच्यौँ। यो चाहिँ हामी चारजनाको फोटो, अनि यो चारजनाको फोटो होइन। त्यसपछि हामी आमा छोरीले रोडमा बसेर पनि एउटा फोटो खिच्यौँ। त्यसपछि आएर रुममा आएर मैले एउटा टिकटक बनाउन भ्याएँ होइन। फेरि टिकटक बनाइवरी अब के भयो त, बेलुका भयो। अब हामी चार घरे गयौँ है, मेरो माइती घर, मेरो भाइको टिका। म गएर बेलुका भाइले क्यानाडामा टिका लगाएको फोटो हेरौँ। यो भोलिपल्ट बिहान एकादशीको दिन बिहान ड्याडीले छोरीलाई यस्तो लुगा गिफ्ट गर्नुभयो। त्यसपछि हाम्रो टिका कार्यक्रम सुरु भयो। टिकामा फर्स्टमा बहिनीलाई टिका लगाइदिनु भयो मम्मी ड्याडीले, त्यसपछि मलाई टिका लगाइदिनुहुन्छ। अनि टिका लगाएर आशीर्वाद दिनुभयो, भाग्यमानी हुनु छोरी भनेर। मेरो छोरी हेरिरहेको थिइन् मलाई मात्रै। त्यसपछि हामीले फोटो सेसन सुरु गऱ्यौँ। अनि फोटो सेसन सुरु गरेपछि हामीलाई नरमाइलो पनि लाग्यो, किनभने यो चाहिँ लास्ट बहिनी अस्ट्रेलिया जानुभन्दा अगाडिको लास्ट पिक्चर हो। त्यही भएर हामी हल्का फुल्का रोयौँ पनि, फोटो खिच्दाखेरि इमोसनल भयौँ। अनि त्यसपछि सानीले र मैले एउटा दुइटा टिकटक पनि बनाउन भ्यायौँ। अनि टिकटक बनाइवरी एकले अर्कालाई होइन हामी भेटिरहनुपर्छ, सम्झिरहनुपर्छ भन्ने कुरा गऱ्यौँ। त्यसपछि सानी गई अनि मम्मी रुन्नुभयो। अनि मैले मम्मीलाई फकाउनको लागि टिकटक बनाएँ। त्यहाँ छोरी पनि साइडमा आएर उफ्री उफ्री बसिरहेको रहेछन् बिचरा। अनि मम्मीलाई मैले फकाएँ, टिकटक बनाएँ। त्यस पछाडि मलाई बहिनीले ब्याग गिफ्ट गरेको थिए, अनि मैले फोटो खिचेँ, कुर्ता गिफ्ट गरेँ। अनि म त्यो दिन हिँड्ने बेलामा बनाएको टिकटक यो चाहिँ मम्मीलाई पिर नलिनु भन्ने हिसाबले बनाएको। मम्मी बिरामी हुनुभएको थियो डेङ्गु भएर, अनि मम्मी धेरै बिरामी हुनुभयो भएर मैले मम्मीलाई सम्झाउनेवाला भिडियो बनाएको यो चाहिँ। त्यस पछाडि हामी घर आयौँ। बेलुका श्रीनीति उसको आमासँग यसरी यहाँ खेलिरहेछ। अनि मम्मीले उसलाई जिस्काइरहनु भएको थियो। अनि ऊ चाहिँ मक्ख परेर हाँसेर हिँडिरहेको थियो। अनि राति सुत्ने बेलामा मेरो टिका झरेको थिएन नि त, त्यही भएर मैले एउटा टिकटक बनाएँ। अनि यो टिका सकेपछि चाहिँ मलाई दसैँ सकिए जस्तै लाग्यो, किनभने हामी भोलि काठमाडौँ जाँदै थियौँ। अनि भोलिपल्ट हामी पुग्यौँ काठमाडौँ घरमा। यो चाहिँ श्रीनीतिको गोडाको छाप हो। त्यस पछाडि श्रीनीतिले त्यहाँ गएर मैले श्रीनीतिको एउटा टिकटक बनाइदिएँ। अनि श्रीनीति मक्ख परेर खेलेर बसिरहेको थियो, किनभने उसलाई नयाँ ठाउँ एकदम रमाइलो लाग्यो। अनि त्यसपछि हामीले बेलुकाको खाजा खायौँ अनि सुत्यौँ।